यहाँ त्रिकोणको हिसाबले लडाइँ हुन्छ। एमसिसी नचाहने र छिमेकी हाम्रो जुन चाइना छ, चाइनाको यहाँ दूरदृष्टि पहिलादेखि नै छ। नेपालीहरूलाई घुमाउने सबै भारत छ। यो नेपाललाई सार्वभौम सत्ताको देश नेपाल, कुनै मुलुकको अधीनमा नरहेको देश नेपाललाई तपाईहरुले कुनै पनि ढङ्गले हाबी गर्न चाहनुहुन्छ भने न त यहाँ नेपालमा क्रान्ति फैलाएर चाइनालाई नै सुरक्षा पुग्छ, न भारतलाई नै पुग्छ। यो त एउटा चाहिँ पिल्लरको रूपले खडा छ, दुई क्रान्ति देशको बीचमा एक शान्ति देश नेपाल। यो देशमा न हामीलाई भारतको नै शिक्षा काम छ, न चाइनाको शिक्षा नै काम छ। यो दुई ढुङ्गाको तरुलले न चाइना पक्ष। अहिले त हेर्नुहोस्, अब यो एमसिसीकै कारणले गर्दाखेरि यो देश पाकिस्तान हुन लागेको छ। पाकिस्तान एमसिसी यति लागू नहुनको लागि चाइना र पाकिस्तानले नेपाललाई राम्रोसँग सहयोग र साथार्थ दिन्छ। अब
चाइना र पाकिस्तानले
बस दिन्छ, जसले गर्दाखेरि रसिया र चाइना छुटाउनको लागि दलाई लामालाई अमेरिकाले शरण दियो। त्यो किन शरण छुट्यायो त भन्दा रसियाले पहिला अमेरिकालाई आणविक हतियारहरू नदिकन, फाइटर प्लेन सुद्धा नदिकन पहिला पाकिस्तानलाई दियो। यो देशमा युद्ध भयो भने चाइना, पाकिस्तान, दक्षिण कोरिया एक पलट हुन्छ भने भारत, अमेरिका, जापान, यो यावत छ नि बाँकी रहेका देश, यिनीहरू एक पलट हुन्छ। यी यिनीहरूले धेरै ठाउँबाट खोजे, तर नेपाललाई किन बनाउँदैछन् कुरा यहाँ छ। अब किन तब यो त्रिपक्षीय लडाइँ हो। नेपाल देश एउटा स्वाधीनतामा रहेको देश, आफ्नो मौलिकतामा बाँचेको देश, उसले अधिकार खोज्छ, खोजि नै रहेको छ। यसको लागि धिकार छ। अहिले सेना निरीहै भएको छ, प्रशासन निरीहै भएको छ, कानुन निरीहै भएको छ, अर्काको देशको गोटीमा चल्न पर्ने भएको छ कि अब एमसिसीको लागि नेपाली जनताको लागि सपोर्ट कि चाइनाले दिन पर्ने भएको छ कि पाकिस्तानले दिन पर्ने भएको छ विरोधी पक्षहरूलाई। अब विरोधी पक्षहरूलाई के गरिरहेछ त भन्दा गोटी चल्ने भारत छ, लाद्ने अमेरिका छ। एमसिसीको यही भन्न खोजेको। अब तपाईहरुले यो चाल अहिले आएर भर्खर नेपालीले चाल पाएको कुरा हो। यो एमसिसी भन्नु वस्तु त मैले फेरि पनि भने अमेरिका भाषा सँगसँगै आएको
अमेरिका भाषा जब नेपालमा प्रवेश गर्यो, शिक्षा प्रणालीमा घुसाइयो,
आयो। उसको अन्तिम लक्ष्य भनेको के थियो त भन्दा उसको यो 60% हो, बल्ल 60%मा 100% हुनको लागि त उसले यो भूभागमा जस्तै चाहिँ एउटा अमेरिकाद्वारा चलिएको एउटा प्रान्त बनाउँछ यो नेपाललाई, जस्तै पाकिस्तानहरूमा बनाए पहिला पहिला, इन्डिया यावत बनाए नि।
पाकिस्तान, इन्डिया,
यो बनाउने सिलसिलामा उनीहरूको भर्खर यो एमसिसी आउनु भनेको त 60%को उनीहरूको काम सक्सेस हुने हो। पहिला सुरु त हामीले अङ्ग्रेजी विद्या जब पढ्न थाल्यौँ र विश्वको अध्यक्ष देश अमेरिकालाई बनाए, मान्ने जति देशले, दुई चार देशले नमानेको आफ्नो ठाउँमा छ होला होइन, हुम्लामा गन्न हुने जतिले अमेरिकालाई अध्यक्ष देश मानेन होइन, विश्व भाषा बनायो अमेरिकाको। हामी त्यतिखेर छुच्चो भएर भन्थ्यौँ, ए हाम्रो नेपालको भाषा चाहिँ विश्व भाषा बनाउन प्रयत्न गर न नेपाली हो भनेर हामी भन्थ्यौँ होइन। अहिले त्यो भाषा न हामीले ओकलेर ओकल्न सक्छौँ, लातिएर लैजा भनेर लान सक्छौँ, किन भन्दा हाम्रो वर्षौँ वर्षौँ अगाडिदेखि शिक्षा सामग्रीमै त्यो लादेर आएको छ होइन। त यसरी आमूल परिवर्तन भयो। त्यो शिक्षाको प्रभावले गर्दा पिता र माता भन्ने ठाउँमा पनि अर्कै भाषा बोल्न पुगे मानिसहरू, ऐस आरामको जीवन जिउन थाले। त्यो ऐस आराम जिउनको लागि मानिसले मिहिनेत गर्न छाडे होइन। अब राजनीतिको पछाडि लाग्न थाले, लगानीको उधारो व्यापार गर्न थाले। यसको समग्रले के भयो त भन्नुहुन्छ भन्दाखेरि नेपाल भूमिले ज्ञान नीतिले होस् या विज्ञान नीतिले होस्, यो नेपाल भूमिबाट गिरोयुक्त छ। यो अवस्थामा अब यति हिन्दू सम्राटको हिसाबले आए यति राजा भने पनि जुन सत्ययुगमा र त्रेतायुगमा सागर मथन हुँदै आएको थियो नि देवता र दानव भनेर छुट्याउनको लागि होइन, असत्यमा बाँच्नेहरू दानवहरू थिए, झुटो या अहङ्कार तृष्णा खुट्टा तान्ने शैलीमा दानवहरू बाँचे भने देवताहरू एक थप्पड सहेर भए पनि, एक अन्याय सहेर भए पनि उनीहरू देवतत्त्वमै रहेर बस्थे। यो गर्दा गर्दै अन्याय र अत्याचारको प्रादुर्भाव अत्याचार भइसकेपछि मथन गर्थे, यानि कि को त तिमीहरूमा अब राम्रो र नराम्रो भन्न जस्तै सागर पनि मथन गरे हो। यो सागर मथन हुन लागेको छ अहिले।
के को आस? वास्तवमा राजनीति भन्ने वस्तु, राजनीति दलीय भन्ने नीति र राजनीति भन्ने वस्तु पार्टीहरू नेपालको लागि विकासको लागि हो कि विनाशको लागि हो भन्ने कुरो यो मथनको लागि हैन। धर्म या अधर्मद्वारा यो पृथ्वी रक्षा भएको हो या धर्मद्वारा नै पृथ्वी रक्षा भएको हो भन्ने एउटा मथनको लागि र पापी र धर्माती छुट्याउनको लागि, धर्मको व्यापारी र सत्य छुट्याउनको लागि, प्रजा प्रेमी राजा विष्णु अवतार र या अनौरीले बनाइदिएको राजाको लागि छुट्याउनको लागि यो अहिले मथन हुन लागेको अवस्था हो। यो मथन उबेलामा चाहिँ सागरमा लिएर गएर उही मन्दराचलको पर्वत बासुकीनाथको नेति के भगवान विष्णु अवतार कश्यप अवतार भएर चाहिँ ठेकीलाई सहायता दिएर सागर मथन गर्थे। यो मथन चाहिँ अहिले राजनीतिको नीतिको नियमलाई लिएर गएर आफैले बनाइदिएको छाडा कानुनको नीतिलाई लिएर गएर यिनीहरू मथन गर्दैछन्। कहिले माइतीघर मण्डलामा, कहिले सिंहदरबारमा, कहिले बानेश्वरमा, कहिले प्रधानमन्त्री क्वार्टरमा, यिनीहरूका मथन गर्ने ठाउँ चाहिँ यो सागरमा भइरहेछ अहिले। तसर्थ अहिले यो समयमा वास्तवमा यो पृथ्वीले खोजेको राजा, वास्तवमा यो पृथ्वीले खोजेको धर्म को नै वास्तवमा मथन हुने अवस्था हो। यो मथन हुनको लागि एमसिसीको लगानी अहिले नभइकन पहिलादेखि नै हो। यो देश नेताले बनाएको थिएन, यो देश संरक्षण गरेको राजा रजौटाहरूले हो, संरक्षण गरेको, बनाएको होइन। म बनाएको भन्दिनँ, बनाएको त धर्मले बनाएको। यो भूमि धर्मले बनाएको भूमिमा तपाईँ हामी बाँचेको हो। हामी जस्तो अनेक प्राणीहरू बचाएको छ यो भूमिले
रक्षा चाहिँ राजाहरूले गरेको,
हो। यो भूमिको रक्षा राजाहरूले गरेको, रजौटाहरूले गरेको।
राजा र रजौटाहरू भनौँ न। हजुर
यिनीहरूलाई भन्थे विष्णु अवतार भन्थे। जसले राजा जनक, उनीहरूले पनि त अब जनकले राज गरेको भूमि पनि यही नेपालको भन्दा राजा भनेको यो भूमि रक्षक हुन्, धर्म रक्षक गुरुहरूको आदेशमा चल्ने हुन्। एक नम्बरमा ल भन्नुहोस्, कुनै पनि राजा रजौटाहरूले यो भूमि रक्षा गर्दै आए तापनि बेच्नबाट रोकेको छन्?
हजुर।
कसैले पनि छैनन्, कसैले पनि सकेको छैनन्। जब नेताहरूले र प्रजाहरू छाडा भएर यो भूमिलाई र धर्मलाई घात पुर्याउँछ, राजाहरू बोल्नु पर्ने हो नि, हामी साधु सन्त बोल्नु पर्ने थियो र यो त बाध्यता परेर धरतीले नै नमानेर यही योगी हो, यस धर्मका रक्षक हो, तिमीहरूले नबोल्दे यो हाम्रो आँसु कसले पुस्छ? जसले गर्दा राजाले सुनेन धर्म, अरू छाडा जनताले सुनेन, नीति गर्ने त यो धर्म र धरती नै बेच्न सुरु गरे भनेर यो धरतीको कोलाहल हाम्रो शब्दले बोल्न पर्ने बाध्य किन बनाएको? राजा तैचुप मैचुप किन छ? पूर्व मेची पश्चिम महाकाली बेचिँदा किन चुप छ? नेपाली झन्डा डढ्दा किन चुप छ? जनताहरू चाहिँ सङ्ग्रह गर्दाखेरि किन चुप छ?
अमेरिकनहरूले, अङ्ग्रेजहरूले विशेष गरी यो भूमिमा आँखा गाड्नुको कारण के हो र यही भूमिबाट गृहयुद्ध गराउनु पर्ने कारण चाहिँ के हो त त्यसो भए?
जब यो भूमिमा आँखा गाड्नुको कारण यो दैविक शक्ति छ यो भूमिमा, त्यसको प्रभाव तपाईँले मानिसले पैसा आउने युरेनियम, हिरा, मोती, डायमन्ड यो मात्रै भन्छन्, ढुङ्गाभित्रको डायमन्ड या मात्रै झल्किएको देखेको छन्, या नागमणि या घुधरी गानो, जो कोही वस्तु पनि, या गुराँस पलास ढाका होइन, ढाक, यो वस्तुहरू या शिलाजित आउने पत्थर, यो भूमिमै यावत भएको यो व्यापारी हिसाबले मात्रै दृष्टिकोण नभइकन यो वास्तवमा यो नेपाल भूमिमा यो वस्तु सजिएर बस्नुको अर्थ के छ त भन्दा यहाँ अलौकिक दैविक शक्ति भएको भूमि छ। अलौकिक देखाउन नमिल्ने, अदृश्य यत्रो छ भनेर भन्न नमिल्ने। यसैले त भन्दैछु निराकारको मूलाधार धर्म हो नेपाल भूमि। यो विश्व ब्रह्माण्डमा हजुरले के काइता कुरा गर्नुभयो, विश्व ब्रह्माण्ड यदि अडिन्छ भने यो नेपाल भूमिको धर्म मौलिकले मात्र अडिएको छ। उनीहरूको बाँच्नु शैली त आफ्नो ठाउँमा छ, जस्तो संस्कार सिकाए त्यस्तै सिक्ने हो। बाँदरले रुख चढ्न सिकाए रुखै त चढिरह्यो नि उसले पहिल्यै चार खुट्टो टेकेर हिँड्न मात्रै जान्नुपर्छ है भनेर हिँड्न मात्रै सिकायो भए त सायद उसले रुख चढ्न जान्ने थिएन होला नि। यो त आफ्नो प्रान्तको भूमिको संस्कार अनुसारको यावत ब्रह्माण्डमा बस्ने मानवहरू कोही काला, कोही गोरा, कोही चेप्टा, कोही नेप्टा हुन् त मानव सिकाए त्यस्तै, जब बन्यो त्यस्तै। र अब यो अवस्थामा यो देवभूमिमा देव भूमिको जस्तो न राजा भयो, न ब्राह्मण भयो, न जोगी भयो, न पुजारी भयो, न राजनेता भयो, न प्रजा भयो। यसको प्रभाव के कारणले त?
प्रभाव गल्ती के गर्नको कारणले यो सबैमा विचट्ट विनाशकाले विपरीत बुद्धि, सही बुद्धि कसैको निर्णय गर्न नआउने, सबै राजनीति र झोलेवाद र नेतेवादको पछाडि मात्रै लाएर चाहिँ बेरोजगारीको समाधान गर्ने एउटा खुड्किलो बनाएर पार्टी खोल्ने यो अवस्था किन नेपालमा बारम्बार भन्दा वास्तवमा म त भन्छु मात्रै नेपाल चिन्नीले मात्रै यो कुरा गर्दैछन्। आखिर यो नेपाल भूमि उत्पत्ति, धर्म उत्पत्ति र मानवताको गहनताको र विश्वासिलोपनाको उत्पत्ति यिनीहरूले यदि थाहा पाउ यति हुन्थ्यो भने नेपाल भूमि सिङ्गापुर होइन, अमेरिका होइन, यही भूमिबाट सिक्ने थिए कि यो भूमि जस्तो चाहिँ हामी अरू बन्नुपर्छ भन्ने कुरो चिनाउनको लागि चाहिँ वास्तवमा यो तपोभूमि हो, देवभूमि हो, बुद्धत्व प्राप्त गरेको भूमि हो। भगवानहरूलाई साक्षात हामी तै न त्यही शक्तिले हामी बोल्दैछौँ। यो आमाको शक्ति लिएर यही देवभूमिको शक्तिले नै हामी यो अवस्थामा बोल्दैछौँ। मेरो सत्ययुगमा उत्पत्ति भएको धर्म र त्रेता द्वापर कलियुगमा चारै युगलाई रक्षा गर्ने मेरो धर्म, यो धर्मलाई नमाज दिनुहोस्। चार धर्मको एक खुड्किलो हो, एक धर्म दुई जात, वैदिक योगी सत्य सनातन धर्म नेपाल। मलाई यो आमाले धर्म निरपेक्ष भएको अवस्थामा मलाई संस्थागत गर्न लगाएर भगवान् कल्की अवतारले आदेश दिनुभयो, बाबु तँलाई म रक्षा गर्ने र तेरो हतियार म पाँच तत्त्वको बनिदिन्छु। तसअवस्थामा यो अवस्थामा आएर म के भन्दैछु, राजा तपाईँ आफ्नो पदबाट उक्लिनको लागि र विष्णु अवतार भएर नेपालको प्रजापालक बन्नको लागि कुनै छिमेकी देशको होइन, कुनै वादीको होइन, धर्म दत्त गुरुहरूको शरणमा आउनुपर्ने हुन्छ राजा। अब प्रजाहरू यावत अर्कालाई दोष दिएर होइन, अब एमसिसीको कारण तपाईँलाई प्रश्न राख्दैछु मैले। यो एमसिसीको विरोध गरेर तपाईँ पाकिस्तान र चाइनाको सहयोग लिएर भारत र अमेरिका विरुद्ध लडाइँ गरेर त फटाइ भनेर चाहिँ तपाईँ युद्ध गर्न चाहनुहुन्छ कि एमसिसी भनेको वास्तवमा यो नेपालको लागि विकासको लागि आएको हो कि विनाशको लागि आएको हो भनेर त्यो विचार गरेर फर्काउनै पर्ने हो कि त्यसलाई कार्यान्वयन गरेर विकासमा लिन पर्ने हो भन्ने कुरो विचारै नगरिकन अब हामी भारतकै हिन्दू सम्प्रदाय र हिन्दू सम्राट भारतले बनाइदिएको सबै नीतिको निप्ता तालचा साँचो नै ती त छ नि, हामी नगए के हुन्छ नि भनेको जसरी अमेरिकाले लादिएको वस्तु एमसिसीलाई सपोर्ट गर्नुहुन्छ त भन्दा अब तपाईँ अमेरिका या भारती बनेर एमसिसीको सपोर्ट गर्ने कि पाकिस्तान र चाइनाको सपोर्ट लिएर यो देशबाट एमसिसी चाहिँदैन भनेर विरोध गर्ने? यसको अर्थ हो यानि कि भारतको सहयोग लिएर नेपाली उसको हैयैमा लगाएर अमेरिकी सेनाद्वारा चाहिँ एमसिसी लागू गर्ने सपोर्ट गर्ने कि चाइनिज र पाकिस्तानी सेना ल्याएर नेपालमा अब एमसिसी बन्द गर्ने, यानि कि नेपाली जनतासँग सहयोग लिएर पाकिस्तानी र चाइनिज लड्ने ठाउँ बमबारुद बनाउने नेपाललाई। कारण यसमा के छ, जनता मासिन चाहिँ यो ढङ्गले यो गर्न दिन्न भनेर राजा नबोल्नुको अर्थ यसमा के छ? यो नेताहरू देशबाट च्युत भइसके। देशको माया र प्रजाको माया कसलाई हुनुपर्ने? राजालाई होइन। तपाईँलाई प्रश्न राखेको मैले, नेतालाई होइन। जसरी एउटा घरको माया एउटा घरको गार्जेनलाई हुन्छ, त्यो काइनो काका माइलो काका बुहारीलाई हुँदैन नि क्या। यो देशको गार्जेन भनेको को? मैले यो भन्न खोजेँ, माटोको गार्जेन भनेको को, नेपाली जनताको गार्जेन भनेको को? मैले 2 लाख के अरे 1 करोड आदि काङ्ग्रेसको आदि कम्युनिस्टको मैले भन्न खोजेकै छैन। समग्र रूप त्यो नेपाल र काङ्ग्रेस या कम्युनिस्ट होस् चाहे नेपाली जो कोही को त्यो सबैको गार्जेनको भन्दा त विश्वले हेर्ने कि त राजा नभएको देशको हो भने के अरे यो राष्ट्रपति प्रणालीद्वारा चाहिँ देश हाँक्ने काजीहरूको थाप्लामा पर्यो। यदि होइन भने नि देशको माटोले रक्षा गर्ने त राजाको अधिकार हो नि। राजा जङ्गलमा जाओस् या नाराटीमा बसोस् या निर्मल निवासमा बसोस् या पोखरामा बसोस् या बेङ्गलोरमा बसोस्, यो नेपाल भूमिको अधिकार त राजाको हो नि। यो भूमि लुटिँदा भूमिको जनताहरू नेतावादबाट अगाएर रोएर कराएर पछारिँदा अब त्यही नेता र कारणले धर्मको कारणले गर्दा विदेशी सेनाहरू आउँदा यतिखेर यो भूमिपुत्र फलानु म हुँ र मैले रक्षा गर्छु नभन्नुको अर्थ यसमा के छ? के जनता घटाउने, जनता मराउने मर्नुपर्ने अवस्था पनि छ। किन जनता भेडाहरू जे जति छन् नि राजनीतिको झोले खाएर आफ्नो पेसा नै राजनीति गराएर बातको नीतिले हिँडेको छन् नि, यिनलाई धरतीले सरापेको पनि छ। तसर्थ हामी राजालाई पनि यहाँ भन्छु, 2 वर्ष चुप लाएर बस्नुहोस्। यो देशमा विष्णु अवतारको हिसाबले यति आउने हो भने अब यो देश 2 वर्षभित्र दलीय नीति यो देशमा अन्त्य नै हुनेछ। बार बार हामीले भनेको छौँ, जहिले
दुई वर्षभित्रमा नेपालमा कुनै पनि राजनीतिक दलहरू हुँदैनन्।
पार्टी हुँदैन। यिनको अब हाम्रो कानुन आइसकेपछि यिनका बास भनेको जेलमा हो बास। यिनको कानुन एउटा रामराज्य चल्छ एकचोटि, रामराज्य पनि फेरि भन्छौँ हामी 20 वर्षदेखि 30 वर्ष मात्रै चल्छ। यो कलियुगमा धेरै दिन टिक्नु दिँदैनन् यिनीहरूले, मारिदिन्छन्। हामी फेरि युग पुरुष भएर जन्मिनेछौँ। जस्तो अहिले मैले के भन्दैछु, ऊ बेलामा मैले 4 जाति 36 वर्णमा एकीकरण गरेको देश नेपाल 250 वर्ष अगाडि, आज म त्यही युग युगान्तर पुरुष भएर आउँदैछु। अब एक धर्म दुई जातमा म एकीकरण गर्छु। यो के अंश बोलेको होला कि यो जुन पुरुषले म अघिल्लो जुनीमा के थिएँ के गर्न छोडेर अब म के गर्न फेरि जन्मिन्छु भन्ने कुरो जुन अर्को नेत्र खोल्ने व्यक्ति भविष्य द्रष्टा हुन्छन्, तिनले यो भोग भोगान्तर र आफ्नो कार्य गरेर अब म जाने बेला भयो भनेर गएर फेरि म पछि यसरी जन्मिन्छु भनेर बोलेर पनि जान्छन्।
अब जस्तै तपाईँले जे ध्यान योग तपस्या जे गरिरहनु भएको छ त्यो माध्यमबाट अबको नेपाल कस्तो हुने सम्भावना देखिन्छ र विश्व कतातिर जान्छ?
17-18 महिना देश युद्धमा जान्छ,
17-18 महिना चाहिँ
जुधिरहन्छ। यो जहिलेसम्म विधानको मृत्यु हुँदैन, तेरो र मेरो। यो देशमा सच्चा नेपाली नै छैन। सच्चा नेपालीको नेपाल रक्षा गर्ने न राजा छ, न देश रक्षा गर्ने शासक छ, न नेपाली नै भए सबै अर्काको गोटीमा चल्न अर्थ लागेको अर्थ यो देश अब त्रिपक्षीय ढङ्गले लडाइँ हुन्छ। यहाँ या तपाईँ नेपाल बचाउनको लागि पाकिस्तान र चाइनिज बन्ने हो, या नेपालमा एमसिसी चाहिन भनेर विरोध गर्नको लागि चाहिँ यिनीहरू द्विपक्षीय बन्ने हो, या चाहिँ एमसिसीको भार बोकेर या अमेरिकाको शासनमा लगेर त्यो अङ्ग्रेजी भाषालाई नै सबै सर्वमान्यता गरेर सबै यो नेपालको हालीमाली भोलि उसलाई सुम्पिने हो। यो त्रिकोणको अवस्थामा पुर्याउनको लागि राजा, नेता, जनता सबै जिम्मेवारी छन्। हामीले भत्केपछि थाहा पाएको, जब यो पहिला सुरुवात हुँदाखेरि नै हामीले जहिलेसम्म दैविक गुरुहरूको आधार लिएनौँ, कुनै पनि एउटा भविष्य द्रष्टाहरूको चाहिँ यो पृथ्वीको आधार मान्नेको गुरुहरू छन् कि यो पृथ्वीमा धर्म नभइकन धरती छैन, धरती नभई प्रजा छैन, प्रजा नभई स्वयं राजनीति गर्ने या राजा कोही काहीँ केही छैन, यो ब्रह्माण्ड हो। यो अवस्थामा नभइकन अब हामी त्यही अवस्थाले आएका छौँ। हामी भारतलाई पनि मिलाउन सक्छौँ, चाइनालाई पनि मिलाउन सक्छौँ, अमेरिकालाई पनि मिलाउन सक्छौँ। नेपाल भूमिबाटै नेपालको मौलिकता खोज्नको लागि चाहिँ वास्तवमा प्रत्येक धर्मगुरुहरूलाई यही पञ्चतत्व पञ्चशूलको आधार, यही धरती जननी जन्मभूमि माता, यो उत्तर भेगबाट म धर्मशास्त्र गरेर धर्म एक धर्म दुई जातले पृथ्वीलाई शान्ति गराउन चाहन्छु। यो भन्दा भन्दै अमेरिका पनि यही चाहन्छ। नेपालीले हेर्नुहोस् त, रोडमा चाहिँ राधे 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 भनेर हार्मोनियम बजाएर चाहिँ गीत गायो भने यहाँ बौलाएछ नेपाली भन्छन्। नेपालीले नेपालीकै कुरा काट्छन्। तर त्यो अमेरिकामा हेर्नुहोस् त, हेर्नुहोस् न रोडमा कस्ता छन् उनीहरूको। स्कुलमा गीता पाठ्य पाठन हुन्छ, बुझ्न खोज्छन् धर्म भन्ने कुरो के हो। हाम्रो नेपालमा त अलिकति बुझिसकेपछि सबै सर्वस्व बुझिसक्छन्। त्यस कारणले नेपालको लागि अहिले एमसिसी फलामको चिउरा हिन्दू धर्मले गैर हिन्दूहरू र आइएसका शब्दमा बोकेर आएको हिन्दूवादहरूको अन्त्य हुने अवस्था चाहिँ आएकै छ यो भूमिमा। त्यस कारणले हामी त भन्छौँ यो एकचोटि धर्म र अधर्म, धर्मनीति र या राजनीति या सबै कुराको मथन हुने अवस्था आएको छ। त्यो मथनको चुर र जड चाहिँ वास्तवमा यो धरतीले हामीलाई नै बताएको छ। त्यो बताएअनुसार कानुन लेख्न पर्ने हुन्छ भोलि। हेर्नुहोस् न, न आर्मीले रक्षा गर्यो भूमि, आर्मीले कसको रक्षा गरिएछ? नेताहरू बिचरा छाता ओढाइदिन र गाडीको ढोका खोलिदिन र मन्त्रालय जाने बेलामा झोला बोकिदिनको लागि हाम्रा देशका भूमि रक्षकहरू, न्याय रक्षकहरू अन्यायका झोलाभरिको फाइल बोक्नेहरूका पाले भएर हिँड्छन्। यो देशको लागि कति दुर्भाग्य छ। त्यस कारणले आमूल स्वच्छ हुनु आवश्यक छ।